आजको आवश्यकता यही नै हो। हामीले विकास निर्माणको कुराहरू गरेका छौँ र त्यसबाट समृद्धि प्राप्ति हुन्छ भन्ने विषयलाई आत्मसात गरेका छौँ। यो सबै कुरा इन्जिनियर साथीहरूसँग जोडिन्छ। यहाँहरूले इनोभेसन भने पनि, रेजिलियन्स भने पनि र सस्टेनेबल डेभलपमेन्टका कुरा गरे पनि यहाँहरू बेगारको विकास असम्भव हुन्छ। त्यस कारणले यहाँहरूको भूमिका महत्त्वपूर्ण छ। खालि हामीले क्वालिटीलाई ध्यान दिनुपर्ने आवश्यकता छ। अहिले भर्खरै कुरा राख्नुभयो, यो अख्तियारका कुरा, यी सबै कुरा अलिअलि डर हो, अलिअलि क्वालिटीका समस्याहरू पनि हो। त्यसमा के परिवर्तन गर्नु पर्यो भन्नु होला। यहाँ उप प्रधानमन्त्री हुनुहुन्छ हाम्रो साथमा, हामी सरकारमा छौँ। हामीहरूले समय सापेक्षिक कानुनहरू निर्माण गर्ने र छिटो छरितो काम गर्न उत्साहित गर्ने भनेर अहिले सरकार लागेको अवस्था छ। त्यसका लागि कुन कानुन बाधक भयो, यहाँहरूले अनुभूति गर्नुभएको विषय भन्नुहोला, हामी त्यसमा संशोधन गरेर जान्छौँ। खरिद ऐनको विषय छ, धेरै कुरा त्यसले गर्दा पनि ढिलासुस्तीको कुरा, यी आएका समस्याहरू छन्। ती कुराहरूलाई कहाँनिर अहिले भर्खरै क्याबिनेटबाट पारित पनि भएको छ, अझै संशोधन गर्नुपर्ने विषयहरू छन् भने गरौँ, हेरौँ र समय सापेक्षिक हुन जरुरी छ। अहिले भर्खर मेरै आफ्नै मन्त्रालयको मात्रै कुरा गरेँ भने हामीहरू आएपछि यहाँहरूलाई थाहा छँदैछ, यहाँहरूकै सहयोगमा मुलुकको आवश्यकतालाई समीक्षा गरेर अबका 10 वर्षमा हामीहरूले कम्तीमा पनि 28,000 मेगावाट विद्युत उत्पादन गर्नुपर्ने भयो भनेर हामीहरूले आकलन गऱ्यौँ, अनुमान गऱ्यौँ र पटक पटक भन्ने गरेका छ। यहाँहरूले सधैँ भनिदिनुपर्छ। 13,500 मेगावाट हामीले आन्तरिक खपतको लागि आवश्यकता महसुस गरेर गरेका छौँ र हामीहरूले समृद्धि पनि हासिल गर्नुपर्ने, यसको व्यापार पनि गर्नुपर्ने कारणले 15,000 मेगावाट विद्युत भारत र बङ्गलादेशमा बिक्री गर्ने सबै बाटोहरू खुल्ला भएको छ। यो सबै डेभलपमेन्टका कुराहरू हुन्, हैन? त अहिले भर्खरै भारतको ऊर्जा मन्त्रीज्यू आउनुभयो, उप प्रधानमन्त्रीज्यूसँग पनि भेटघाट भयो र यो क्षेत्रमा तीव्र गतिले विकास हुने कुरामा अब नरोकिने गरी अगाडि बढ्ने कुरा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। एउटै आयोजना मात्रै हामीहरूले सुरु गर्दा रोजगारीकै कुरा गरौँ न एकछिन, 17,000 मान्छे यहीँ बुढी गण्डकी सुरु गऱ्यौँ भने 17,000 मान्छेले रोजगारी पाउने, त्यसमा 40% त इन्जिनियर साथीहरूकै आवश्यकता पर्छ विभिन्न तहको। यस्ता थुप्रै आयोजनाहरू हामीहरूले एकैचोटि सुरु गर्नुपर्नेछ। त्यसैबाट राजस्व वृद्धि हुने, सबै डन्डी छर उद्योग धन्दाहरू सबै चलायमान हुने, तल्लो तहसम्म सानसाना पसलहरूदेखि लिएर सबैलाई रोजगारी सिर्जना हुने, खाद्यान्नदेखि लिएर सबै कुराहरूको एकैचोटि खपत हुने यस्ता आयोजनाहरूमा लाग्नुपर्ने आवश्यकता छ। यो आवश्यकतालाई महसुस गरेर हामी काम गरिराखेका छौँ। यहाँहरूको साथ सहयोगको आवश्यक छ। नियुक्तिकै प्रक्रिया गर्दा कुरा गऱ्यो भने पनि सेडनका साथीहरूलाई, इन्जिनियर साथीहरूलाई पहिलो प्राथमिकतामा राखेरै काम गरौँ भनेर लक्ष्मणजीलाई बोर्डमा ल्यायो, सागरजी त्यहाँ हुनुहुन्छ, अब भर्खरै सिओ हुनुभएको छ। यसरी अब फेरि हाम्रो आन्तरिक समस्या के के हो, यो आन्तरिक पनि मिलाउँदै जानु पर्यो। आफ्नै कारणले झै झगडा भएर पार्टीमा मात्रै होला भनेको सबै ठाउँ भएछ, यो पार्टीकै सरे हो कि यो चाहिँ मिलाउँदै जानुपर्ने, हामीले मिलाउने हो। यत्रो देश बनाउन लागेको कुरा आन्तरिक कुरा नमिलाउने भन्ने त कुरै रहँदैन। यसमा ध्यान दिन सकियो भने यहाँहरूले भनेको जस्तो इनोभेसनका कुरा, रिजिलेन्सका कुरा, सस्टेनेबल डेभलपमेन्टका कुरा एकैचोटि गर्न सकिन्छ। यो राइट टाइम हो भन्ने मलाई लाग्छ। त्यसो भएका कारणले हामीहरूले मिक्स इनर्जीका कुरा गरिराखेका छौँ।
हैन, सबै क्षेत्रमा एकैचोटि काम गर्ने कुरा गरिराखेका छौँ। यहाँहरूले सब बुझ्नु भएको छ, मैले धेरै कुरा भन्नु पर्दैन, मैले भन्दा धेरै यहाँहरूले बुझ्नु भएको छ। त्यसो भएको कारणले यहाँहरूको सहयोग सल्लाह अझ बढी आवश्यक छ। हामी नीति बनाउने ठाउँमा पनि छौँ, त्यसमा पनि सहयोग पुग्छ। यहाँहरूलाई परेको अप्ठ्याराहरू भनिदिनु भयो भने अझ बढी हामीहरूलाई काम गर्न चाहिँ सहज हुन्छ। सबै मन्त्रालयमा, विकास मन्त्रालयहरूमा यहाँहरूको भूमिकै अहम हुन्छ। त्यसो भएको कारणले अप्ठ्यारा कुराहरू हटाउँ। यहाँहरूले यस्ता छलफलहरूबाट लिएका निष्कर्षहरू हामीहरूलाई पनि प्राप्त होस्, त्यसका आधारमा मुलुक निर्माण गर्ने कुरामा, दिगो विकासका लागि काम गर्ने कुरामा अझ बढी चाहिँ यहाँहरूको साथ सहयोगको आवश्यकता छ र अझ बढी उत्साहित हुने अवसर पनि प्राप्त हुन्छ। त्यसो भएका कारणले मिलेरै गर्ने हो, अब सुरु गर्नुपर्छ। जति ढिला भयो भने पनि अब ढिला गर्ने छुट छैन। अब चाहिँ दिन दुई गुणा रात चौगुना भने जस्तो गरेर काम गर्नुपर्ने आवश्यकता छ। समस्याहरू छन्, नभएका होइनन्। समस्याहरूलाई छलफल मार्फत, सरसल्लाह मार्फत समझदारी कायम गरेर समस्याको हल गरेर अगाडि बढ्ने हो र यसरी नै अगाडि बढौँ।